सिटिजन वा ग्रिन कार्ड लिएर नेपाल बस्न पाइन्छ कि पाइँदैन? पाइन्छ भने कति समयसम्म बस्न पाइन्छ कि त्याग्नै पर्छ? जस्तै 4-5 वर्ष बसेर फेरि युएसए आउन मिल्छ कि भनेर यहाँ हाम्रो उमेशजीले एउटा कमेन्ट गर्नुभएको रहेछ। सो तपाईँहरूमध्ये धेरैलाई यो सम्बन्धी जिज्ञासा हुनसक्छ, जो जसलाई जिज्ञासा छ उहाँहरूको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सबभन्दा पहिलो कुरा चाहिँ अमेरिकाको सिटिजनसिप र ग्रिन कार्ड यो दुईवटा फरक कुरा हो। सिटिजनसिप भनेको अमेरिकाको तपाईँले नागरिकता नै लिनुभयो, यही देशको नागरिक हुनुहुन्छ। र ग्रिन कार्ड भनेको चाहिँ तपाईँ जुन देशको हुनुहुन्छ, सामान्यतया हामी नेपाली हौँ, हामी नेपालकै नागरिक रहन्छौँ, तर अमेरिकामा पर्मानेन्टली बस्नको लागि भनेर ग्रिन कार्ड अर्थात् PR, permanent resident card दिएको हुन्छ। सो पर्मानेन्ट रेसिडेन्ट भन्ने बित्तिकै पर्मानेन्टली बस्ने। यदि तपाईँ पर्मानेन्टली अमेरिकामा बस्नु भएन भने त्यो अवस्थामा तपाईँको ग्रिन कार्ड खारेज हुन सक्छ। यसको नियमहरू चाहिँ के छ भने ग्रिन कार्ड वाहक व्यक्तिले अमेरिकामा कम्तीमा एकपटकमा अमेरिकाभन्दा बाहिर जाँदाखेरि सामान्यतया 6 महिना नभएदेखि 1 वर्षसम्म बाहिर बस्न पाउँछ। 12 महिना कटाउनु हुँदैन, 12 महिनाभन्दा कम समय अमेरिकाभन्दा बाहिर ट्राभल गर्न मिल्छ। तर त्योभन्दा बढी समय ट्राभल गर्नु पर्यो भने रिइन्ट्री पर्मिट लिएर त्यसपछि 2 वर्षसम्म अमेरिकाभन्दा बाहिर बस्न पाइन्छ, त्योभन्दा बढी समय बस्न पाइँदैन। यदि त्यसरी रेगुलरली तपाईँले भने जस्तो 4-5 वर्षसम्म बाहिर बसेको खण्डमा स्वत तपाईँको ग्रिन कार्ड खारेज हुन्छ र तपाईँ अमेरिकामा फेरि आउनको लागि चाहिँ त्यो ग्रिन कार्डको मार्फतबाट चाहिँ गाह्रो हुन्छ, तपाईँको ग्रिन कार्ड त्यागिएको, एबेन्डन गरिएको भनेर मानिन्छ। नम्बर 1 कुरा। त्यो अर्थमा अब के बुझ्नु पर्यो भने यदि तपाईँसँग ग्रिन कार्ड छ भने त्यो अवस्थामा तपाईँ सामान्यतया 12 महिनाभन्दा कम समय बाहिर जान सक्नुहुन्छ र त्यसपछि आइसकेपछि फेरि निश्चित समय अमेरिका बसिसकेपछि फेरि तपाईँ बाहिर जान मिल्छ। तर तपाईँलाई त्यस्तै अर्जेन्ट छ भने तपाईँले रिइन्ट्री पर्मिट लिएर गर्नुभयो भने चाहिँ बढीमा 2 वर्षसम्म तपाईँ अमेरिकाभन्दा बाहिर जान पाउनुहुन्छ। त्यसपछि चाहिँ तपाईँ फेरि फर्केर आउनै पर्छ तपाईँको ग्रिन कार्ड एक्टिभ गर्नका लागि। अब रह्यो सिटिजनसिपको कुरा। सिटिजनसिप लिइसकेपछि भने यो जुन ग्रिन कार्डको रुल छ यो लागू हुँदैन। अमेरिकन सिटिजनसिप तपाईँले लिइसकेपछि तपाईँ अमेरिका बस्नु भएन भन्दैमा तपाईँको सिटिजनसिप खारेज हुने कुनै पनि आधारहरू हुँदैन, त्यो खालको कुनै पनि नियम कानुन छैन। त्यसैले यदि तपाईँले अमेरिकन सिटिजनसिप लिनुभएको छ भने तपाईँ जुन देशमा बस्न चाहनुहुन्छ त्यो देशको नियम कानुन प्रक्रिया, भिजाहरूको जे जे प्रक्रिया छ त्यो पुरा गरेर जति समय तपाईँ लाइफ टाइम नै अर्को देशमा गएर बस्नुभयो भने पनि तपाईँको अमेरिकाको सिटिजनसिप चाहिँ खारेज हुँदैन।